कैलालीको लम्कीचुहामा लामो समयदेखि अन्योलमा रहेको प्रादेशिक अस्पताल अन्ततः सञ्चालनमा आएको छ। लम्कीचुहा प्रादेशिक अस्पतालले सोमबारदेखि औपचारिक रूपमा विशेषज्ञ सेवासहित स्वास्थ्य सेवा सुरु गरेको हो। अस्पताल सञ्चालनसँगै स्थानीयवासीले आफ्नै क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा समेत गरेका छन्। शनिबार साविकको लम्कीचुहा नगर अस्पतालले प्रादेशिक अस्पताललाई जिन्सी सामग्री तथा स्वास्थ्य उपकरणहरू हस्तान्तरण गरेसँगै आइतबारदेखि लम्कीचुहा प्रादेशिक अस्पतालले औपचारिक रूपमा स्वास्थ्य सेवा सुरु गरेको हो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर विष्टका अनुसार विभिन्न कारणले ढिलाइ भएको सेवा अब विशेषज्ञ चिकित्सक, औषधि तथा आवश्यक जनशक्ति सहित निरन्तर सञ्चालन गरिनेछ।
गरेको थिएँ। अब केही दिनमै प्रक्रियागत रूपमा उहाँहरू 10-12 जना त एक प्रकारले नियुक्ति भइसक्नु भएको रहेछ, होइन, उहाँहरू आउनुहुन्छ र अरू अन्य प्रक्रिया चाहिँ अब यो प्रदेशको नियमअनुसार हामी भ्याकेन्सी अथवा के के प्रक्रिया छ त्यो प्रक्रियाबाट नै पदपूर्ति गर्छौँ। विविध कारणले गर्दा अब यो एक प्रकारले सञ्चालनमै ढिला भइराखेको थियो र कतिपय अवस्थामा जस्तो औषधिको जो भित्र स्कार्सिटी थियो यसको बारेमा अब कानुनी रूपमा पनि अलिक समस्या भएको हुनाले अस्ति हामीले एक प्रकारको बर बुझारत कर्मचारी मार्फत गरे हुनाले हामीलाई त्यो औषधिहरू ल्याउन सहजीकरण भएको छ। र फेरि औषधि जस्तो मन्त्रालय जो जो जुन जुन औषधि यहाँ आवश्यक हो त्यो मन्त्रालयमा प्याकेजिङ भएर ऊ छ, त्यसलाई ल्याउन कानुनी रूपमा ल्याउन मात्रै समस्या भइरहेको हो। केही औषधि त अस्ति आइसकेको छ, अब क्रमिक रूपमा ती सबै आउँछन्।
यसअघि मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी पाएर आएका डाक्टर कमलेश प्रसाद यादवले लामो समयसम्म हाजिर हुन नपाउँदा अस्पतालको नियमित सेवा प्रभावित बनेको थियो। त्यसका कारण सामान्य उपचारका लागि समेत नागरिक अन्यन्त्र जान बाध्य भएका थिए। तर लामो विवाद र संघर्षपछि डाक्टर यादवले आजदेखि प्रशासनिक जिम्मेवारीसँगै बिरामीको स्वास्थ्य परीक्षण पनि सुरु गर्नुभएको छ। आजदेखि नियमित अस्पतालको जिम्मेवारी सम्हाल्नुभएका डाक्टर यादवले केही दिनभित्रै शल्यक्रिया सेवा समेत सञ्चालन गर्ने तयारी भइरहेको जानकारी गराउनुभयो। त्यसका लागि प्रदेश सरकार, स्थानीय सरकार र नागरिक सरकार सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। हाल विभिन्न अस्पतालबाट 10 जना विशेषज्ञ चिकित्सक खटाइसकिएको र बाँकी आवश्यक जनशक्ति सामाजिक विकास मन्त्रालयको समन्वयमा लम्कीचुहा प्रादेशिक अस्पतालमा थप गरिने उहाँले बताउनुभयो।
कर्मचारी अहिले चाहिँ 10 जना जति अरू अरू अस्पतालबाट खटाइसकेका छन्, 10 जना जति फेरि अझ खटाउनु होला छन्। तर नियमित प्रक्रिया आउन अलिक टाइम लाग्छ, किनभने अस्पतालको आफै भ्याकेन्सी खोल्नुपर्ने हुन्छ। यहीँ हाम्रो अस्पतालभित्रै भएको जनशक्तिलाई पनि सञ्चालनमा ल्याउने र थप चाहिँ अरू पनि यो भ्याकेन्सी खोलेर प्रक्रिया गरेर मात्रै ल्याउने।
डाक्टर यादवले अस्पतालबाट प्रभावकारी सेवा प्रवाहका लागि स्वास्थ्यकर्मीको सुरक्षा र सहज कार्य वातावरण सुनिश्चित गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो।
भनेको आधारभूत सेवा हुन्थ्यो। अब यो अस्पतालमा हाम्रो प्रादेशिक अस्पतालमा आएपछि सबै कुरा सेवा सुविधा सबै हुन्छ। हड्डी रोग विशेषज्ञ हुन्छ, होइन, त्यसपछि बाल रोग विशेषज्ञ हुन्छ, स्त्री रोग विशेषज्ञ हुन्छ। यहाँ अपरेसन यो शल्यक्रियाहरू, सर्जरीहरू सबै स्टार्ट गर्ने प्लान छ। अब यसको आमा सुरक्षा प्रोग्रामबाट यो सिएसहरू हुन्छ नि, पेट काटेर बच्चा जन्माउने त्यो प्रविधिहरू पनि छिटै सुरुवात गर्छौँ हामी। त्यसपछि हड्डीको पनि अपरेसन छिटै सुरुवात गर्ने तर्खरमा छौँ। त्यसको लागि इक्विपमेन्ट चाहियो, जनशक्ति चाहियो र सबभन्दा पहिला स्टेबिलिटी चाहियो। यो स्थानीय सरकारको, प्रदेश सरकारको मिलीमतो भएर अस्पतालमा शान्ति वातावरण होस् र विकासमुखी हुनु पऱ्यो। छिटो छिटो सामानहरू आयो, छिटो छिटो जनशक्ति आयो भने म एउटा आफै एमडिजिपी डाक्टर हो, म आफैबाट सुरुवात गर्न सक्छु। र नियमित प्रक्रियामा आइसक्यो, अस्पताल हस्तान्तरण भइसक्यो। अब शान्ति सुरक्षा नै मानौँ। अब कसैले अब अराजक तत्त्व आएर त्यस्तो डिस्टर्ब गर्यो भने त्यसको लागि त संविधानहरू छन्, नियम कानुनहरू छन्, सरकारहरू छन्, सुरक्षा निकायहरू छन्।
लम्कीचुहा प्रादेशिक अस्पताल सञ्चालनमा आएपछि अब उपचारका लागि धनगढी, नेपालगञ्ज वा अन्य सहर धाउनुपर्ने बाध्यता कम हुने अपेक्षामा स्थानीयवासी उत्साहित देखिएका छन्। साथै आफ्नै ठाउँमा विशेषज्ञ सेवा उपलब्ध हुन थालेपछि समय र खर्च दुवै बच्ने उनीहरूको विश्वास रहेको छ।
दबाई पाइने भयो, निको हुने भयो, निको हुनु पर्ने भयो।
दमको रोगीलाई ल्यायौँ, दमको दबाई नै पाउँदैन, प्राइभेटमा किन्नुपर्छ है।
सब आफू बिरामी नहुने के छ?
चिजको दबाई खोज्न आउँछौँ। बुढाबुढीलाई ल्याएर दम लागेको थियो, दमको लागि आयौँ, दमको दबाई नै पाएनौँ, यत्तिकै घर लिन लाग्यौँ, बाहिरबाट किन्न परे। अब त्यही हो।
अब केही दिनमा सबै अब औषधिहरू पाउनुहुन्छ भनेर आजबाट सुचारू भएको छ प्रादेशिक अस्पताल, कस्तो लागिरहेछ यसमा?
त्यो चाहिँ राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
पाउनु पर्यो, ल्याएको बिरामीलाई बाहिरबाट दबाई किन्न नपरोस्।
हजुर।
अनि यही हस्पिटलभित्र पाओस्, त्यही खुसी लाग्यो। अब हामीले बिरामी ल्याएर आएछौँ, बाहिरबाट पैसा हालेर किन्न परेको, यहाँ बिमा गरेछौँ, बिमाको दबाई नै मिल्दैन।
हजुर।
लामो समयको प्रतीक्षा र विवादपछि सञ्चालनमा आएको लम्कीचुहा प्रादेशिक अस्पतालले अब निरन्तर भरपर्दो र गुणस्तरीय स्वास्थ्य सेवा दिन सके यस क्षेत्रका हजारौं नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। केही समय अगाडि मात्रै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले लम्कीचुहा अस्पतालको विधिवत रूपमा उद्घाटन समेत गर्नुभएको थियो। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनका लागि देवानन्द नेउपाने, लम्की कैलाली।